नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अन्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। इजरायलमा श्रमिक पठाउन सुरु, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठद्वारा विदाई। कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएपछि तनहुँको शुक्ला गण्डकी नगरपालिकाले अत्यावश्यक बाहेकका सेवाहरू बन्द गर्ने निर्णय। तनहुँको भीमाद प्राथमिक स्वास्थ्य केन्द्रमा कार्यरत सबै चिकित्सक र कर्मचारीमा कोरोना देखिएपछि कार्यालयको नियमित सेवा बन्द गरियो। तनहुँमा कोरोना लगातार बढ्दै बिहिबार 155 जनामा गरिएको कोरोना परीक्षणमा 67 जनामा संक्रमण पुष्टि। र दमौली स्थित सत्यवती माध्यमिक विद्यालयको निमित्त प्रधान अध्यापकमा एक बहादुर गुरुङ चयन। अब समाचार विस्तारमा। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले इजरायलमा दीर्घकालीन सहायक श्रमिकका लागि छनौट भई पहिलो चरणमा इजरायल प्रस्थान गरेका श्रमिकहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गई विदाई गर्नुभएको छ। निजी क्षेत्र तथा बिचौलिया रहित सरकार G2G प्रक्रिया मार्फत पहिलो पटक इजरायल प्रस्थान गरेका श्रमिकको विदाईका लागि मन्त्री श्रेष्ठ सहितका मन्त्रालयका उच्च कर्मचारी तथा नेपालका लागि इजरायलका राजदूत हनान गोदार विमानस्थल पुग्नु भएको थियो। पहिलो चरणमा इजरायल प्रस्थान गरेका श्रमिकहरूलाई सम्बोधन गर्दै मन्त्री श्रेष्ठले नेपालको इज्जत रहने गरी अनुशासित भएर काम गर्न आग्रह गर्नुभयो। उहाँले विगतमा पनि नेपालीहरूलाई इजरायल रोजगारीमा पठाउन पटक पटक प्रयास भए पनि आफ्नो कार्यकालमा सफलता प्राप्त भएको बताउनु भएको छ। मन्त्री श्रेष्ठले इजरायल नेपालीहरूका लागि आकर्षक गन्तव्य मुलुक बन्ने विश्वास व्यक्त गर्नुभयो। 63 महिला र 36 पुरुष गरी 99 जना नेपाली श्रमिक पहिलो चरणमा इजरायल प्रस्थान गरेका हुन्। इजरायल सरकारबाट भिसा जारी भइसकेकाले फर्स्ट कम फर्स्ट सर्भिसका आधारमा पहिलो चरणमा इजरायल प्रस्थान गरेका हुन्। त्यसपछि माघ 15 र 16 गते दुई दिन उडान हुनेछ। वैदेशिक रोजगार विभागले गत कार्तिकमा 500 र मङ्सिरमा 675 श्रमिकको नामावली रोजगार सम्झौताका लागि इजरायल पठाएको थियो। छनौटमा परेका 1175 मध्ये 821 महिला र 354 पुरुषको अन्तिम नामावली प्रकाशित भएको छ। नेपाल सरकार र इजरायल सरकारबीच 2077 असोज 14 गते श्रम सम्झौता भएको थियो। इजरायल जाने नेपालीले मासिक करिब 2 लाख रुपैयाँ पारिश्रमिक पाउनेछन्। मन्त्री श्रेष्ठले सुरक्षित पारिश्रमिक तथा सेवा सुविधाका हिसाबले आकर्षक गन्तव्य मुलुक खोजी गरिरहेको बताउँदै आउनुभएको छ। बिहिबार तनहुँमा थप 67 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा ब्यास ल्याब कोभिड अस्पतालमा गरिएको PCR परीक्षणबाट 29 जना संक्रमित थपिएका छन्। त्यस्तै एन्टिजेन प्रविधिबाट गरिएको परीक्षणका क्रममा 34 जनामा संक्रमण पुष्टि भएको र बाँकी संक्रमित पोखराबाट पहिचान भएको गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। तनहुँमा पछिल्लो 24 घण्टामा 155 जनामा एन्टिजेन तथा PCR प्रविधिबाट कोरोना परीक्षण गरिएको थियो। कुल कोरोना परीक्षण भएका मध्ये 44% कोरोना संक्रमण पुष्टि भएको पाइएको हो। पछिल्ला दिनमा तनहुँमा कोरोना संक्रमितको संख्या लगातार रूपमा बढेको छ। कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएपछि तनहुँको शुक्ला गण्डकी नगरपालिकाले अत्यावश्यक भएका सेवाहरू बन्द गर्ने निर्णय गरेको छ। शुक्ला गण्डकी नगरपालिका स्तरीय कोभिड-19 संकट व्यवस्थापन केन्द्रको बिहिबार बसेको बैठकको निर्णय अनुसार नगरपालिकाबाट हुने अत्यावश्यक बाहेकका सेवाहरू अर्को निर्णय नभएसम्मका लागि बन्द गरिएको छ। कार्यालयमा कार्यरत 16 जना विभिन्न तहका कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएकाले कार्यालयको सेवा बन्द गर्ने निर्णय भएको प्रमुख प्रशासकीय अधिकृत लीला बल्लभ न्यौपानेले जानकारी दिनुभयो। उहाँका अनुसार नगरपालिकामा तत्काल उपलब्ध कर्मचारीबाट आलो पालो प्रणाली मार्फत अत्यावश्यक सेवा प्रदान गरिनेछ। नगरपालिका अन्तर्गतका वडा कार्यालय, सेवा केन्द्र र इकाइहरूमा जनस्वास्थ्यका मापदण्ड पालना गरी सेवा प्रवाह सुचारू रहने उहाँले बताउनुभयो।
तनहुँमा कोरोना संक्रमितको संख्या दैनिक रूपमा बढ्दै गएपछि कैदी बन्दीलाई बाहिरबाट आउनेसँग भेटघाट बन्द गर्न लागि छ। कारागार कार्यालय तनहुँका सूचना अधिकारी नारायण प्रसाद अधिकारीले कैदी बन्दीका आफन्तलाई कोभिड जोखिमका कारण भेट्न नआउन भनिएको बताउनुभयो। आइतबारबाट भने पुरै बन्द गर्ने तयारी भएको उहाँले बताउनु भएको छ। विभिन्न स्थानबाट भेट्न आउने कैदी बन्दीका आफन्तका कारण कोरोनाको जोखिम बढ्ने भएकाले भेटघाट बन्द गरिएको कार्यालयले जनाएको छ। त्यस्तै अत्यावश्यक काम पर्दा भने स्वास्थ्य मापदण्डको पालना गरेर भेट गरिने अधिकारीले बताउनुभयो। कोरोनाको संक्रमण नगर्दासम्म बाहिर भेटघाट बन्द गर्न लागि कारागार कार्यालय तनहुँले जनाएको छ। तनहुँमा पछिल्लो एक सातादेखि कोरोना संक्रमितको संख्या वात्तै बढ्दै गएको छ। नेपाल निजामती कर्मचारी संगठन तनहुँको शनिबार हुने अधिवेशन स्थगित भएको छ। कोभिड-19 को तेस्रो लहरको जोखिम बढेपछि संगठनको अधिवेशन स्थगित गरिएको हो। नेपाल सरकार तथा स्थानीय प्रशासन समेतको स्वास्थ्य मापदण्डलाई ध्यानमा राखी 25 जना भन्दा कम संख्यामा उपस्थित भई सभा सम्मेलन गर्न निर्देशन जारी गरेको र कर्मचारी पनि संक्रमित भई कार्यालयको सेवा प्रवाहमा समस्या देखिएकाले प्रस्तावित मितिमा अधिवेशन सम्पन्न गर्न नसकिएको संगठनका अध्यक्ष रुद्र ठकुरीले जानकारी दिनुभएको छ। महामारी कम हुँदै गएपछि अर्को मितिमा अधिवेशन गरिने उहाँले बताउनुभयो। तनहुँको भीमाद प्राथमिक स्वास्थ्य केन्द्रमा कार्यरत सबै चिकित्सक र कर्मचारीमा कोरोना देखिएपछि कार्यालयको नियमित सेवा बन्द गरिएको छ। भीमाद प्राथमिक स्वास्थ्य केन्द्रमा एकै पटक 16 जनामा कोरोना देखिएपछि बिहिबारबाट 8 गतेसम्म सेवा बन्द गरिएको हो। यस स्वास्थ्य केन्द्रमा 3 जना चिकित्सक, स्टाफ नर्स र अनमी 5 जना, फार्मेसी सहायक, रेडियोग्राफर 1-1 जना, कार्यालय सहयोगी 2 जना, अयब 3 जना गरी 16 जनामा कोरोना देखिएको भीमाद प्राथमिक स्वास्थ्य केन्द्रले जनाएको छ। सुत्केरी र प्रयोगशालाको एन्टिजेन सेवा मात्र सञ्चालन गरिएको छ। दमौली स्थित सत्यवती माध्यमिक विद्यालयको निमित्त प्रधान अध्यापकमा एकबहादुर गुरुङ चयन हुनुभएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष करुणराज काफ्लेको अध्यक्षतामा बिहिबार बसेको बैठकले विद्यालयका प्रधान अध्यापक इन्द्रप्रसाद पौडेलले मङ्सिर 29 गते दिनुभएको राजीनामा स्वीकृत गरी गुरुङलाई नियुक्त गरेको हो। समितिको पुस 6 गतेको निर्णय अनुसार प्रधान अध्यापकको नियुक्ति प्रक्रिया नहुँदासम्मका लागि नियुक्त गरिएको विद्यालयले जनाएको छ। विद्यालयमा कार्यरत माध्यमिक तहको प्रथम श्रेणीका शिक्षक गुरुङलाई समितिको बैठकले सर्वसम्मत रूपमा चयन गरिएको समितिका अध्यक्ष काफ्लेले जानकारी दिनुभयो। व्यास नगरपालिका 4 दमौली निवासी निमित्त प्रधान अध्यापक गुरुङ 2060 सालमा माध्यमिक तहको तृतीय श्रेणीमा स्थायी शिक्षक हुनुभएको थियो। 2067 सालमा द्वितीय र 77 सालमा प्रथम श्रेणीमा नाम निकाल्न सफल हुनुभएको थियो। प्रथम श्रेणीमा जिल्लामा रहेका 3 जना वरिष्ठ शिक्षक मध्ये गुरुङ सत्यवतीमा कार्यरत हुनुहुन्छ। गुरुङ विज्ञान तथा गणित विषयका शिक्षक हुनुहुन्छ। गुरुङ वरिष्ठ शिक्षक हुनुभएकाले नियुक्त गरिएको अध्यक्ष काफ्लेले बताउनु भएको छ। समितिका सदस्य कल्पना पोखरेलले विद्यालयका लागि दुःख गरेर विद्यालयको गरिमा बढाउने काम गरेकोमा निवर्तमान प्रधान अध्यापकबाट भएको उल्लेख गर्दै नवनियुक्त गुरुङले पनि सोही अनुसारको काम हुने अपेक्षा गरेको बताउनुभयो। सत्यवतीलाई देशकै प्रथम विद्यालय बनाउन प्रयत्नशील हुने निमित्त प्रधान अध्यापक गुरुङले बताउनु भएको छ। गुरुङलाई सो अवसरमा समितिका सदस्यहरू गौरी शङ्कर थापा, कृष्ण कुमार श्रेष्ठ, रिता रेग्मी सिगदेल, लक्ष्मीकान्त मिश्र र रूपक श्रेष्ठले बधाई ज्ञापन गर्नुभएको थियो। तनहुँका सामुदायिक विद्यालयमा दिवा खाजा प्रभावकारी रूपमा नखुवाइएको पाइएको छ। विशेष गरेर जिल्लाका ग्रामीण भेगका सामुदायिक विद्यालयले दिवा खाजा खुवाउने विषयमा हेलचक्राई गरेको पाइएको छ। तनहुँका केही सामुदायिक विद्यालयले राम्रोसँग दिवा खाजा खुवाउने गरे पनि केही विद्यालयले भने जङ्क फुड समेत खुवाउने गरेको पाइएको शिक्षा विकास तथा समन्वय इकाइ तनहुँका प्रमुख रमाकान्त शर्माले जानकारी दिनुभयो। उहाँका अनुसार अनुगमनका क्रममा केही सामुदायिक विद्यालयले राम्रो खाजा खुवाए पनि केही विद्यालयले भने जङ्क फुड खुवाएको बताउनुभयो। जङ्क फुड खुवाउने विद्यालयहरूलाई खाजा सुधार गर्नका लागि आफूहरूले आग्रह समेत गरेको र अनुगमनको क्रममा देखिएका कमी कमजोरीलाई सुधार गर्न आग्रह गरिएको इकाइ प्रमुख शर्माले बताउनु भएको छ।
हरेक यो कक्षा नर्सरी अथवा भनौँ न बाल विकासदेखि लिएर कक्षा 5 सम्मका हरेक विद्यार्थीको लागि सङ्घीय सरकारबाट प्रतिदिन 15 रुपियाँका दरले उनीहरू दिवा खाजाको व्यवस्थापनको लागि पैसा रकम निकासा भएको छ। यो पालिका मार्फत जान्छ, गइराखेको छ। र अनि त्यसपछि हरेक विद्यालयले खाजा खाना बनाएर हाइजेनिक खालको अथवा स्वस्थवर्धक खाजा खुवाउनुपर्छ दिउँसोमा हरेक बच्चालाई। यो शुक्रबार पनि खुवाउनुपर्छ। अनि यो 180 दिनको लागि आउँछ। सामान्यतया 180 दिनको लागि आउने हुनाले विद्यालयलाई पुग्छ। अहिले केही विद्यालयले अत्यन्त राम्रो तरिकाले खुवाएको अवस्था छ। तालिका बनाएर कहिले जाउलो, कहिले अन्डा चना, कहिले तरकारी रोटी, कहिले खिर, अनि त्यसपछि कहिले हलुवा, यसरी हरेक दिनको रुटिन बनाएर खुवाइराखेको अवस्था छ भनेदेखि केही विद्यालयमा सुधार्नुपर्ने अवस्था छ। केही विद्यालयले जानेर नजानेर अझै पनि जङ्क फुडहरू प्रयोग गरेको अथवा चाउचाउ अनि त्यसपछि यता बिस्कुट अनि यस्तै भुजा मात्र यसरी खुवाएको पनि देखिएको छ। अथवा भन पाउरोटी अथवा बमहरू के के भन्दो रहेछ, अलिक बासीहरू यस्ता खाजा नि खुवाएको देखिएको छ। त्यस्तालाई सुधार्नलाई हामीले भनिराखेका छौँ। खाजा भनेको साह्रै महत्त्वपूर्ण, स्वास्थ्यको लागि साह्रै महत्त्वपूर्ण कुरो भएको हुनाले र अनि यो जङ्क फुड भनेको एकदम पूर्ण रूपमा निषेध हो। बच्चाको हाडलाई कमजोर बनाउने, मुटुलाई कमजोर बनाउने, उसको अनि त्यसपछि खाने बानीलाई बिगारिदिने हुनाले यो जङ्क फुडलाई पूर्ण रूपमा निषेध गर्नु भनेर हामीले विद्यालयलाई भनेका छौँ। र यो तपाईँ हामी सबैले गरेर बच्चालाई हाइजेनिक खालको अथवा स्वस्थवर्धक खाजा खुवाउनु पर्ने हामी सबैको चासोको दायित्व पनि हो।
दिवा खाजाका लागि सरकारले प्रति विद्यार्थी प्रतिदिन 15 रुपैयाँ बराबरको बजेट छुट्याउँदै आएको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। इजरायलमा श्रमिक पठाउन सुरु, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठद्वारा विदाई। कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएपछि तनहुँको शुक्ला गण्डकी नगरपालिकाले अत्यावश्यक बाहेकका सेवाहरू बन्द गर्ने निर्णय। तनहुँको भीमाद प्राथमिक स्वास्थ्य केन्द्रमा कार्यरत सबै चिकित्सक र कर्मचारीमा कोरोना देखिएपछि कार्यालयको नियमित सेवा बन्द गरियो। तनहुँमा कोरोना लगातार बढ्दै बिहिबार 155 जनामा गरिएको कोरोना परीक्षणमा 67 जनामा संक्रमण पुष्टि। र दमौली स्थित सत्यवती माध्यमिक विद्यालयको निमित्त प्रधान अध्यापकमा एक बहादुर गुरुङ चयन। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।